नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी र रियल घटना लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै यो घटना चाहिँ मलाई भनौँ न यो सिन्धुपाल्चोक यो मेलम्चीबाट चाहिँ एउटा दाइले पठाउनु भएको छ। यो घटना चाहिँ उहाँ र उहाँको मम्मीलाई चाहिँ कसरी मारियो र उहाँको मम्मीको आत्मा कसरी भड्क्यो अनि उहाँको मम्मीलाई मार्ने चाहिँ उहाँको आफ्नै बाबा हुनुहुन्थ्यो अरे हैन। अनि मम्मीलाई कसरी मारियो भनेर चाहिँ यो घटनामा छ। यो घटना एकदमै डरलाग्दो भन्दा नि रियल स्टोरी छ। मलाई त पढ्दाखेरि पनि कस्तो आँसु नै झरेको थियो हैन। मैले अब उहाँको क्यारेक्टर चाहिँ निर्वाह गरेर तपाईहरुमा सुनाउँछु, के कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिनुहोला। उहाँको घरमा चाहिँ उहाँ चाहिँ लगभग 15 वर्षको हुनुहुन्थ्यो अरे त्यो बेलामा। अनि 15 वर्ष भएपछि उहाँको घरमा चाहिँ उहाँको बुबा, उहाँको मम्मी अनि उहाँको एउटा हजुरबाउ है बस्नुहुन्थ्यो अरे। अनि उहाँको बाबा चाहिँ भनौँ न जस्तै विदेशमा बस्नुहुन्थ्यो अरे। अनि नेपाल आएपछि घटेको घटना रहेछ यो घटना चाहिँ। म उहाँको क्यारेक्टरमा बसेर भन्न चाहेँ। के भएको थियो भने जस्तै म 15 वर्ष जति थिएँ है, 15 वर्ष जति थिएँ। बाबा चाहिँ पहिला मलेसिया बस्नुहुन्थ्यो होइन। बाबा मलेसिया बस्नु भएपछि उहाँ चाहिँ 3 वर्ष बिताएर आउनुभयो क्या, नेपाल आउनुभयो। नेपाल आइसकेपछि कस्तो भने उहाँ मलेसिया बसुन्जेल घरमा एकदमै राम्रो थियो। उहाँले अब पैसाहरू पनि पठाउने खर्चहरू बाबाले नै हेर्नुहुन्थ्यो घरमा होइन, एकदमै राम्रो थियो। बाबाले अलिअलि कमाउनु पनि भएको थियो। अनि हाम्रो बाबा चाहिँ कस्तो भने सोझो सोझो हुनुहुन्थ्यो क्या, जस्तै मानिलिउँ त्यस्तो लप्पन छप्पन गर्ने त्यस्तो हुनुहुन्न थियो। अनि मम्मी चाहिँ कस्तो भने एउटा हाम्रो गाउँकै घरको काजीको घरमा चाहिँ कस्तो थियो भने कामहरू गर्न जाने है, अनि मेलापात गर्न चाहिँ त्यो जानुहुन्थ्यो क्या मम्मी जहिले त्यहाँनिर। अनि जानु भइसकेपछि चाहिँ अनि अब सबैजनाले चाहिँ के भन्यो भने अब जहिले जाने त्यहाँ काम गर्न, अनि गाउँतिर चाहिँ गाई गुई गाई गुई कुरा चाहिँ अब त्यो उहाँ काजीको एउटा छोरो माइला छोरो हुनुहुन्थ्यो, उहाँलाई चाहिँ माइला काजी माइला काजी भन्नुहुन्थ्यो क्या। अनि उहाँसँग चाहिँ त्यस्तो अब सल्केको छ तेरो आमा भनेर मलाई गाउँतिर कतिले कुरा गरेको कुरा काटेकोहरू चाहिँ म सुनिरहेको हुन्थेँ। अनि बाबा चाहिँ विदेश हुनुहुन्थ्यो। अनि मलाई त्यो कुराले एकदमै नरमाइलो लाग्थ्यो। अनि अब मम्मीको बारेमा अब त्यस्तो कुरा काट्दा त कसलाई नराम्रो लाग्छ, के राम्रो लाग्छ र होइन। अनि कसले हो हजुरबालाई नि सुनाइदिनु भएछ क्या, मेरो हजुरबालाई। अनि हजुरबुवा चाहिँ अलिकति रिसालु टाइपको हुनुहुन्थ्यो। अनि एक दिन त आएर मम्मीलाई भनौँ न खुकुरी बोकेर क्या, मम्मी म सुतिरहेको थिएँ, अनि खुकुरी बोकेर आएर ओइ ढोका खोल ढोका खोल, तेरो यस्तो यस्तो हल्ला सुन्छ, के हो तेरो पारा भनेर आएर एक्कासी घरमा कराउनु भयो क्या, कराउनु भयो। अनि त्यहाँ तल्लो घरको माथिल्लो घरको दाइ दिदीहरू सब आउनुभयो क्या। अनि किन झगडा भन्दा अनि मम्मी रुँदै निस्किनु भयो। अनि म त अब भर्खर 15 वर्ष थिएँ, मैले अब के सही हो के गलत हो मैले केही छुट्याउनै सक्ने अवस्थामा थिइनँ म है। अनि नभएपछि अनि त्यसरी हजुरबा है आँगनमा यहाँनिर फ्याने गर्नुभयो त्यो खुकुरी बोकेर है, यसलाई काट्छु यसलाई मार्छु मेरो इज्जत जाने भयो भनेर भन्नुभयो। अनि मम्मी रुँदै भन्नुभयो मैले यस्तो गरेको छैन, म काममा मात्रै गएको हो भनेर भन्नुभयो। अनि उहाँ त्यो उसलाई पनि बोलाउनु भयो क्या, त्यो जुन काजीलाई पनि। अनि बोलाउनु भयो। अनि काजीले पनि यस्तो होइन, मैले त भान्जी मान्छु है, तपाईँहरूको पुर्खौदेखि तपाईँहरूको सबैजना आएर हाम्रो घरमा काम गरिदिइराख्ने उ गरिराख्ने, मैले भान्जी मान्छु, अब यस्तो छैन, अब मामा भान्जा भान्जी बिच नै यस्तो हुन्छ र यो सबको पाहाल्ने कुरो हो, अब काम गर्दा बोल्नु परिहाल्छ होइन, त्यसरी भन्नुभयो। अनि भने पनि त्यो गाउँलेहरूले चाहिँ कस्तो भने आफू आफू हेराहेर गरेर ओठ लेप्राइरहेको थियो क्या, जस्तै मानौँ भने जस्तो टाइपले त्यसरी गरिरहेको थियो। अनि मलाई पनि रिस चाहिँ एकदमै उठिरहेको थियो क्या, मम्मीलाई त्यस्तो भन्दाखेरि अब कसलाई चाहिँ रिस उठ्दैन भन्नु त। अनि रिस उठिरहेको थियो। अनि अब मैले केही गर्न नसक्ने, म रिसाएर म तातिएर पनि त केही नहुने होइन। अनि भइसकेपछि एकदमै त्यो दिन बेलुका त्यस्तो भयो। अनि बाबाले चाहिँ गाउँतिर पनि कल गर्नुहुन्थ्यो क्या सन्चो बिसन्चोको लागि, अनि त्यो घरमा उ गर्नुको लागि भनेपछि अनि बाबा चाहिँ ठ्याक्क अर्को महिना भनौँ 2 महिना जति बाँकी थियो होला बाबा चाहिँ घर आउनलाई क्या, विदेशबाट घर आउनलाई। अनि गाउँलेहरूले चाहिँ कुरा लगाइदिएछ क्या, तेरो बुढी त फलानासँग सल्किया छ, यस्तै यस्तरी सल्किया छ, जहिले त्यहीँ मात्रै जान्छ मेलामा, हाम्रो मेलातिर नै आउँदैन, के हो कस्तो हो यहाँनिर, अब तेरो बाउले पनि यस्तो गर्यो हिजो बेलुका यसरी भनेर घरबाट कुरा लगाइदिएछ क्या। अनि बाबा चाहिँ एकदम सोझो हुनुहुन्थ्यो क्या, सोझो त्यस्तो भन्नाले त्यो अब उहाँको ठाउँमा के थियो तर भनौँ न हमेसी रिसाइ नहाल्ने त्यस्तो थियो हुनुहुन्थ्यो। अनि भइसकेपछि अनि त्यस्तो भनेर सुनाएछ, उहाँलाई एकदमै टेन्सन भएर अनि बाबाले मम्मीलाई कल गर्नुभयो। बाबा मम्मीको फोनमै झगडा पऱ्यो क्या, म सुनिरहेको छु, फोनमै झगडा पऱ्यो। मम्मी एकदमै रोइरहनु भएको थियो। अनि मम्मीले चाहिँ कस्तो भने सुसाइड गर्ने समेत उ गर्नुभयो क्या, सुसाइड गर्न समेत खोज्नुभयो। अनि खोज्नु भएपछि मैले रोकेँ, मम्मीलाई रोकेँ। रोकिसकेपछि अनि बाबा रिसमा चाहिँ रिस अनि त्यस्तो कराइरहनु भएको थियो नि त। अनि भनेपछि अब जसलाई पनि आफ्नो श्रीमती त्यसरी लागेको छ भनेपछि त एउटा ऊ हुन्छ नि त। अनि त्यसरी भनिरहनु भएको थियो। अनि भनिरहेपछि अनि बाबाले त 2 महिना बाँकी थियो, अगाडि नै टिकट मिलाएर आउनुभएछ क्या। त्यो झगडा परेको 4-5 दिनपछि त बाबा त डाइरेक्ट हामीलाई नभनिकन घरमा आइपुग्नु भएको क्या। अनि मलाई त कस्तो डर लाग्यो, म यस्तो आत्तिएँ क्या, बाबा आउनुभयो अब के हुन्छ भने जस्तो भयो नि त मलाई पनि। अनि एकदम डर लाग्यो मलाई, म एकदम आत्तिरहेको थिएँ। अनि हजुरबाले पनि सब भन्नुभयो, तेरो बुढी यस्तो उस्तो, यहाँ गाउँभरि यस्तो बैँ बैँ छ हल्ला भएर भनेर भन्नुभयो बाबालाई। अनि भन्नुभएपछि बाबा एकदम रिसले रातो रातो आँखा गरेर मम्मीलाई हेर्नु मात्र भयो, तर मम्मीलाई केही भन्नु भएन त्यो दिन क्या, उहाँ आउनुभएको दिन अब केही भन्नु भएन। अनि बस्नुभयो। अनि मम्मीले खानसाना बनाएर दियो, त्यहाँ राम्रै गफ भइरहेको थियो। अनि बाबा भोलिपल्टतिर अब गाउँतिर डुल्न निस्किने नि त, त्यो केही पनि भन्नु भएन क्या बाबाले, खोइ अब बेलुकातिर केही भन्नुभयो कि कस्तो भन्नु त्यो मैले थाहा पाइनँ होइन। अनि गाउँतिर उ गर्दाखेरि तल हाम्रो घरभन्दा अलिकति तल एउटा बाबुराम दाई भन्नेको पसल थियो क्या, त्यहाँनिर चाहिँ अब सबैजना गाउँको मान्छे भेला आउने, बेलुका भएपछि रक्सी खाने चाँड खाने, त्यही गाउँघरतिर त्यस्तै त चल्छ नि होइन। अनि त्यसरी खानुहुन्थ्यो। अनि बाबाले नि रक्सी अब मलेसिया पहिला त यता त त्यस्तो धेरै खानुहुन्न थियो, मलेसियाबाट चाहिँ खाने हुनु भएको रहेछ क्यारे अब होइन। अनि गएर रक्सी खानुभएछ। अनि रक्सी खान तेरो बुढी फलाना यस्तो, को कोले त तेरो बुढी र मैले त्यो माइला काजी भन्ने त यसरी यसरी बाढीमा भेटेको, त्यो के के भनिदिनु भएछ। अनि बाबालाई रिसले एकदम चुड भएछ क्या। बाबा त अब रिस अब त्यो जुन सोझो मान्छेलाई धेरै रिस उठ्छ भने जस्तो है, चुड भएछ। अनि मातेर आउनुभएछ बाबा। अनि मम्मीले साग अनि भात पकाउनु भएको थियो। अनि म साइडमा बसेर म भात र साग र भात खाँदै थिएँ, मम्मी चुलामै बसिरहनु भएको थियो। अनि बाबालाई चाहिँ अब बाबाले चाहिँ के भन्नुभएको थियो भने मलाई आज ढेँडो पकाइदे भन्नुभएको थियो अरे क्या। अब कति पछि अब उहाँ विदेशतिर ढेँडो नपाउने अनि यता चाहिँ ढेँडो पकाइदे भनेर भन्नुभएको थियो अरे। अनि मम्मीले बाबाको लागि ढेँडाको पानी उमालिरहनु भएको थियो क्या, उमालिरहँदै अहिले बाबा आएपछि नै पिठो हाल्छु भनेर बसिरहनु भएको थियो। मैले चाहिँ खाना दिनुभयो, म खाएँ। अनि हजुरबा र बाबाहरू चाहिँ अहिले पछि खाने मम्मी भनेर अनि त्यसो भनेर उ गरिरहनु भएको थियो। ढेँडा पानी उम्लिन उम्लिन लाग्दाखेरि बाबा आउनुभयो, तर बाबा फिटन टिल्ल मातेर आउनुभएछ क्या, एकदम टिल्लै मातेर आउनुभएछ। अनि आइसकेपछि अनि डाइरेक्ट छिरेर ठ्याक्कै अब कस्तो नराम्रो शब्द बोल्नुभयो क्या मम्मीलाई त, कस्तो नराम्रो शब्द बोल्नुभयो, मैले यहाँ भन्न चाहिनँ होइन। अनि नराम्रो शब्द बोल्नुभयो, बोलेर अनि गर्नुभयो। अनि बाबाले त्यो जुन यस्तो आँटामा गाग्री राखेको थियो त्यो गाग्री उचालेर मम्मीलाई हान्न खोज्नुभयो। म त्यो खाँदा खाँदै जुरुक्क उठेर मैले बाबालाई च्याप्पै समातेँ, त्यो गाग्री उतापट्टि गयो, पानी छता छुल्नुभयो। त्यसपछि हजुरबा नि आउनुभयो क्या, हजुरबा नि आउनुभयो। अनि हजुरबाले चाहिँ कसरी भन्नुभयो भने यसलाई ठिक पार, यसलाई ठिक पार्नै पर्छ भनिराखेर जानुभयो क्या। अब हजुरबाको त अलिक बल थियो, उ गर्थ्यो, छेकेको भएन अब झगडा रोकिन्थ्यो होला होइन। हजुरबा चाहिँ त्यति भनिराखेर यसलाई ठिक्क पऱ्यो यसलाई ए भनेर जानु भइहाल्यो। अनि म मात्रै बाबाको बलमा मैले सकिनँ क्या, बाबालाई छुटाउन छुटाउन त सकिनँ। अनि त्यहाँ मलाई यसरी बाबाले मम्मीलाई कुट्न जानुभयो, कुट्न जाने बेला बाबालाई मैले यस्तो छेक्न गएको, मलाई यस्तो घचार्दैन मेरो थाममा, त्यो घरको मूल थाममा ठोकेर यस्तो निधारमा ड्याममा ठोक्यो, ठोकेर चाहिँ अनि मेरो यहाँबाट तरर रगत आइहाल्यो है। म त्यो कस्तो त्यो रिङ्गाटो लागेको जस्तो हो। म त्यहाँनिर म बाहिर निस्केँ। त्यसपछि बाबा र मम्मी कुस्ता कुस्ती गर्दै हुनुहुन्थ्यो। अनि त्यो ढेँडाको पानी उम्लिन लागेको थियो जस्तै। अनि त्यो बाबाले चाहिँ त्यो जुन अगुल्टो भनौँ न, आगोको अगुल्टो झिकेर मम्मीको यस्तरी फर्यामा झस्सै आगो लगाइदिनु भएछ क्या, आगो लगाइदिनु भएछ। अनि मम्मीले त्यो सुतीको फरिया लाउनु भएको थियो क्या, सुतीको कपडा चाहिँ जरङरङ आगो टिपिहाल्ने रे। अनि मम्मी त दुन दुन बल्न थालिसक्यो है। म बाहिरबाट गएँ। अनि त्यहाँबाट बाबाले त त्यो झ्वाम्मै आगो लगाइदिएर चाहिँ त्यो फुत्तै निस्केर ढोका लाउनु भयो। अनि मम्मी चिच्याइरहनु भएको छ भित्र है, चिच्याइरहनु भएको छ, म नि रोइरहेको छु बाहिर यस्तो तोरले रोएँ, म यस्तो भकाने कि मेरो आँखै अगाडि चाहिँ मम्मी जल्नुभयो क्या, जलिरहनु भएको छ, मलाई थाहा छ होइन। बाबु मलाई बचा, म मरिसकेँ, मलाई आगो लाग्यो भनेर चिच्याइरहनु भएको छ, त्यसरी चिच्याइरहनु भएको छ होइन। म त्यो ढोका खोल्न खोजेँ, मलाई बाबाले च्याप्पै समातेर राख्नुभयो क्या, चप्पै समातेर। मैले बाबाको बललाई हातलाई घटाउनै सकिनँ, म औडा भएँ, मेरो आँखै अगाडि मम्मी जलेर बित्नुभयो क्या, जल्नुभयो, पुरै जल्नुभयो होइन। मम्मी त्यसरी जल्नुभयो। अनि जलिसकेपछि अनि पछि बाबाले आफैले ढोका खोल्दा चाहिँ मम्मी बितिसक्नु भएछ। त्यसपछि कराउनै छोड्नुभयो क्या मम्मी। अनि मम्मी बितिसक्नु भएछ, त्यसरी जल्नुभयो, त्यसरी अब कस्तो कस्तो तर्पाइ थियो क्या। अनि त्यसरी भयो, त्यो पुरै जल्यो। जलिसकेपछि अनि अब एकदम गाह्रो भयो नि त, मैले त मम्मीलाई मेरै आँखा अगाडि मारिदियो होइन। मैले त अब बाबा जति सोझो होस् जे होस् मलाई त्यो मतलब भएन नि त, मतलब भएन। अनि मैले त्यो मलाई एकदम गाह्रो भइरहेको थियो, म एकदम चिच्याइरहेको थिएँ। मैले सबलाई बोलाएँ, गाउँलेहरूलाई बोलाएँ, मेरो बाबाले मम्मीलाई मार्यो जलाएर, हजुरबाउ र बाबाहरू मार्यो भनेर चिच्याएँ, म कराएँ। अनि तर सबजना गाउँले भयो, पुलिस बोलाइदिनु भयो। अनि पुलिस बोलाइदिइसकेपछि त्यो मम्मीको पुरै त्यो फेस हेर्न नसक्ने कालो ठुटा मात्रै हुनुहुन्थ्यो क्या मम्मी चाहिँ, त्यो केही पनि बाँकी नै थिएन क्या मम्मीको, त्यस्तो तहले जल्नु भएको थियो होइन। त्यो कति गाह्रो भयो होला मम्मीलाई होइन। अनि त्यसरी जल्नुभयो भएपछि अनि पुलिस बोलाइदिनु भयो। पुलिस बोलाइदिएपछि बाबालाई त्यति नै बेर पक्रिनु भयो क्या, पक्रिनु भयो। बाबा पनि नभाग्नु भएको होइन, कहीँ नजानु भएको। अनि त्यहाँबाट पक्रिनु भइहाल्यो। अनि अब मम्मीको लास कसरी संस्कार्ने टाइपको, तर धेरै नै बाँकी थिएन क्या मम्मी, त्यस्तो तोरले जलिसकेको थियो क्या। त्यो फर्रियामा पुरै त्यो फर्रियाको हुन्छ नि तपाईँको, त्यो टप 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 टाँसिएर जिउ हेरि नसक्नु, अनुहार त केही चिन। अनि मैले पुरै रोएर घात गरेँ होइन। अनि गरिसकेपछि सब गाउँलेहरूले उ गरेँ। अनि त्यसपछि बाबालाई लैहाल्नुभयो। अनि हजुरबालाई नि मैले चाहिँ के भने भने हजुरबा नै हो, हजुरबाले लानुपर्छ भने। अनि त्यो जुन त्यो के न्यु भएको भने, अनि मैले यस्तो यस्तो भएको भने, अनि त्यो काजीलाई नि समात्नु भयो क्या। त्यो काजीलाई नि पुलिसले इन्क्वायरीको लागि समात्नुभयो, के भएको कस्तो भएको भनेर। अनि एकदम राम्रो सम्बन्ध थियो अरे क्या उहाँहरूको चाहिँ, त्यस्तो केही लपन छपन थिएन अरे। अब गाउँमा चाहिँ त्यस्तो हुन्छ क्या, एउटाले एउटा कुरा काटिदिन्छ, एउटाले कुरा काटिदिएर जस गाउँले गाउँले मिलेर हजुरबा मिलेर मेरो मम्मीलाई मारिदिनु भयो क्या। त्यस्तो हुन्छ गाउँलेहरूको कुरा चाहिँ, कति चाहिँ फिल्टर गरेर मात्रै सुन्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ है। अनि त्यसरी मम्मी मारिदिनु भइहाल्यो। अनि अब म त एउटा टुरो भएँ है, मेरो त अब सहारा भन्ने कोही छैन, बाबा जेलमा, हजुरबाउ त्यस्तै है। अनि एकदम गाह्रो भयो मेरो मन, मैले मन थाम्न सकिनँ। अनि त्यसपछि मम्मीलाई अब भोलिपल्ट त्यो ऊ भएपछि अनि संस्कार नि भन्ने कुरा गर्यो। मैले मम्मीलाई दागबत्ती दिँदा नि म त्यो रोएर त्यो थिरिन सकेको छैन क्या, त्यस्तो घात भयो क्या। दागबत्ती दिने जुन मुखमा दिनुपर्ने नि त, मरेको मान्छेको दागबत्ती त मुखमा दिन्छ नि त, त्यो मुख नै थिएन मम्मीको होइन। अनि त्यस्तो समेत गर्नुभयो है। अनि मलाई त त्यो गरेँ। अनि त्यसमा म जुठो बारेर बसेँ, जुठो बारेर बसेँ। अनि जुठो बारेर बसेपछि जुठो बार्दा पनि कस्तो भने त्यो सबजना आउने कुरा काट्ने, प्रायःले कस्तो हुन्छ भने मम्मीकै गल्ती हो, त्यो मम्मी नै त्यस्तो नलागेको भए बाबा त एकदम सोझो थियो ह्यान त्यान भन्ने। अब मलाई त्यो रिस उठ्ने, अब रिस उठेर मैले के चाहिँ गर्न सक्छु र है। त्यत्रो बेला मेरो साथ सपोर्ट केही थिएन। फेरि मेरो मामा घरमा पनि कोही हुनुहुन्न थियो क्या, बुढो भइसकेको थियो हजुरबाउ हजुरआमा। अनि जस्तै मामाहरू हुनुहुन्न थियो होइन। अनि उहाँको एउटा बहिनी चाहिँ हुनुहुन्थ्यो, उहाँको पनि घरमा त्यस्तै टचर टचर, उहाँले केही गर्न सक्ने स्थिति थिएन। अनि मामाहरू नि अब कसरी मामा नभएपछि कसरी कसिने, अनि हजुरबाउ हजुरआमाले के चाहिँ गर्ने बुढाबुढी मान्छेले होइन। केही गरी मेरो मामाहरू भइदिएको भए पनि अब एउटा एक्सन लिनुहुन्थ्यो होला, एउटा केही हुन्थ्यो होला, डरले पनि केही गर्दैन थियो होला मेरो बाबाले मम्मीलाई है। अनि त्यस्तो लाग्यो। अनि त्यो भयो। अनि जुठो पाऱ्यो, बस्यो बसेँ मैले 13 दिनको कामहरू कटाएँ भनौँ न, जसो तसो त्यो गरेँ। अनि त्यसपछि चाहिँ अब कस्तो भयो भने मेरो घरमा है, अब म त एक्लै बस्नुपर्ने है, एक्लै बस्नुपर्ने घरमा। अनि अब म खानासाना त पकाएर खान सक्थेँ, तर मलाई त्यो चुलामा जानै मन लाग्दैन थियो क्या। चुलोमा त मलाई जानै मन लाग्दैन थियो। मम्मी त्यहीँ बितेको, त्यसरी जलेर मेरो आँखै अगाडि बित्यो, मैले केही गर्न सकिनँ। मैले दुई तिनचोटि त म मर्छु भनेर झुन्डिन खोजेँ, तर पनि होइन, मै मरेँ भने त मेरो मम्मीको आत्माले कसरी शान्ति पाउँछ। मैले यिनीहरूले मलाई मेरो मम्मीले यसरी यसरी मारेको छ, मैले यिनीहरूलाई बदला लिनुपर्छ भन्ने जस्तो सोच आउँथ्यो क्या मलाई, बेला बेला आउँथ्यो। अनि आएपछि मैले त्यो केही गर्नै सकिनँ होइन। अनि सुसाइड गर्न सकिनँ। त्यसपछि चुलोमा भात पकाउँदा नै आउँथ्यो म, तर नि अब भोक लाग्थ्यो अनि जबरजस्ती भए नि अलिकति पकाउँथेँ अनि खान्थेँ है। त्यो बर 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 आँसु झर्थ्यो क्या त्यो खाना खाँदा। चल जति मम्मी त्यहीँ छ, त्यही चुलोमै छ भने जस्तो लाग्थ्यो। ए 10-15 अगाडि दिन्छौँ नि चुलोमा पकाएर मम्मीले दिनुहुन्थ्यो, आज मेरो मम्मी छैन भने जस्तो लाग्ने है, त्यो घरै कस्तो कस्तो लाग्ने। अनि म एक दिन चाहिँ कस्तो भएको थियो भने अनि त्यो खाना पकाउनु चुलोमा बसिरहेको थिएँ, मलाई बाहिरबाट जुन मलाई चाहिँ सबिन सबिन भन्नुहुन्थ्यो क्या मम्मीले जति बेला, अन्त सबिन भने जस्तो गरेँ क्या मम्मीले कसैले बाहिरबाट बोलाए जस्तो, त्यस्तै 8 8:30 जस्तो भएको छ होला है बिहान बेलुकाको टाइम। अनि सबिन भने जस्तो गऱ्यो। अनि म त कस्तो भने म खाना ठ्याक्क खान लागेको थिएँ, म जर्क्क उठेर हजुर मम्मी भन्न आएछ क्या मलाई, हजुर मम्मी भन्न आएछ। अनि त्यहाँदेखि म हत्तनपत्त गरेर ढोका खोलेँ, कोही थिएन, बाहिर पुरै अन्धकार थियो, कोही थिएन होइन। अनि मलाई त मैले सोचेँ झल्को आएको होला जस्तो घर लाग्यो क्या मलाई, मम्मीको याद आयो होला। मलाई त्यो कामभरि चाहिँ केही पनि भएन होइन, केही त्यो झल्को त्यो मान्छेहरू आउने रुने ओर्ने हुन्थ्यो नि त, अनि केही भएन। अनि मलाई त्यसरी बोलाउनु भयो क्या बाहिरबाट मम्मीले। मलाई फेरि अति माया गर्नुहुन्थ्यो है। उहाँ मेलातिर जाँदाखेरि खाजा दियो भने नि त्यो पोडुको हुन्थ्यो, पोडुका बान्नुहुन्थ्यो। म 15 वर्ष भएको छोरालाई पनि त्यो जस्तै उहाँले खानुहुन्थ्यो, अनि अलिकति पहिल्यै त्यो खाजा दिने टाइममा अलिकति छुट्याएर त्यो पोल्टामा हालेर ल्याइदिनुहुन्थ्यो क्या मलाई बेलुका, अनि ल्याइदिनुहुन्थ्यो। अनि मलाई चाहिँ त्यस्तो त्यो गुन्द्रुकको अचारहरू चाहिँ एकदम मन पर्थ्यो क्या, त्यो मेलातिर खाजा दिन्थ्यो गुन्द्रुकको अचार, त्यस्तो अचारहरू पनि यति पातमा त्यो पोको पारेर भए पनि ल्याइदिनुहुन्थ्यो। अनि त्यही यादहरू आउने है। म त्यो मैले कुनै दिन छैन कि म नरोइकन मैले त्यो दिनै कटाएँ भन्ने छैन क्या। अनि त्यस्तो हुन्थ्यो। अनि भएपछि सबिन भनेर भन्यो। अनि भइसकेपछि म अचानक गएँ, कोही रहन्छ। त्यसपछि मलाई एकदम रुन मन लाग्यो। त्यसपछि त्यो भात खानै मन लागेन क्या मलाई। मम्मीको याद धेरै आयो, धेरै आयो। जति बेर त्यहाँ चिच्चाएको त्यस्तो ऊ मात्रै झझल्को आउने क्या मलाई चाहिँ, झझल्को त्यो दिमागमा त्यही मात्रै खेलिरहने। अनि मैले त्यत्तिकै खाना छोडेँ। अनि म चोटामा सुत्न भनेर गएँ, ढोकासोका लाएँ, सुत्न भनेर गएँ। अनि गएर म यसो निदाउनु निदाउन लागिरहेको रहेछु होइन, निदाउनु निदाउन लागिरहेको रहेछु। अनि कहाँबाट मेरो झलक्क आँखा खुल्यो, त्यो भर्याङको मुखमा चाहिँ मम्मी नै क्या, जुन साडीमा मोड्नु भएको थियो, जुन साडी चलिएको थियो नि, त्यही साडी लगाएर कस्तो मुसुक्क हाँसेर त्यो भर्याङको टिलमा मम्मी बसिरहेको रहेछ क्या। म आँखा खोल्दा त अनि म हत्त नपत्त मम्मी भन्दै गएँ क्या। म आत्तिँदै त्यो निन्द्रामै थिएँ म, उठ्दाखेरि त्यो आँखा मैले त्यस्तो देखेँ। म ठ्याक्क जाँदाखेरि त्यहीँ पुग्दाखेरि हराएँ क्या, त्यहाँ थिएन क्या मम्मी। अनि मलाई चाहिँ मैले त्यही सोचेर सुतेछु, मम्मी नै सम्झेर सुते भएर मलाई यस्तो भयो होला जस्तो लाग्यो, त्यहाँ थिएन होइन। अनि मलाई यस्तो डर डर पनि लाग्यो क्या। त्यसपछि चाहिँ एकदम मनहरू आत्तिन थाल्यो, डरहरू पैदा हुन थाल्यो क्या मलाई। अनि एकदम डर डर लाग्यो। अनि म त अब के गर्ने गर्ने अब त्यसपछि मलाई निन्द्रै लागेन। अनि म ननिदै बसिरहेको थिएँ, ननिदै बसिरहेको थिएँ होइन। अनि त्यसपछि चाहिँ कस्तो भयो भने तलतिर दुङ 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 गरे जस्तो आवाज आउने, तल कोही हिँडे जस्तो होइन, हिँड्ने जस्तो आवाजहरू आउनु थाल्यो। अनि मैले कोही छ कि तलतिर भने जस्तो त्यो तल सिँढीमा कोही छ कि जस्तो लाग्ने क्या मलाई, मनमा चाहिँ त्यस्तो लाग्ने। अनि म हेर्थेँ यो भर्याङबाट यस्तो निहुरेर हेर्थेँ, कोही देख्दिनँ थिएँ, बत्ती बालै राख्दै थिएँ मैले। अनि त्यो म बत्ती निभाउँदिनँ थिएँ क्या, मलाई डर लाग्थ्यो त्यत्रो घरमा एक्लै, बाबा जेलमा, अनि अब मम्मी जुन भन्नु मलाई माया गर्ने मान्छे नै छैन। मलाई बाबादेखि चाहिँ एकदमै रिस उठ्थ्यो क्या, एकदमै रिस उठ्थ्यो। अब भनौँ न म मेरो मम्मीलाई यसरी माऱ्यो, बरु दुई चार थप्पर हानेर बरु घरबाटै आमा छोरालाई घरबाटै निकालिदिएको भए पनि त हुन्थ्यो नि त, त्यस्तो हुन्थ्यो नि त। त्यो भन्ने त्यो कुराहरू सम्झेर भक्कानिन्थेँ क्या म, बरु घरबाट निकालिदिएको भए कहीँ जान्थ्यौँ होला हामी, के गर्थ्यौँ होला, अरूको भाँडै माझेर भए नि खान्थ्यौँ होला, त्यस्तो फिल हुन्थ्यो होइन। अनि फिल हुन्थ्यो। त्यसपछि अब मैले केही त्यो मेरो दिमागमा मैले मेरो मम्मीलाई मैले कहिले हटाउनै सकिनँ क्या। त्यो चाहिँ अब सायद मेरो मम्मीको आत्मा भड्केको थियो होला र त्यसरी आएर बसेको थियो होला के थियो होला, तर पनि मलाई मेरो मम्मीको आत्मा भड्केको छ जस्तो नलाग्ने क्या। त्यो हिँड्थ्यो तलतिर सराक सिरिक सराक सिरिक सराक सिरिक हिँड्थ्यो। अनि हिँडिसकेपछि अनि मलाई कस्तो भने मम्मी चाहिँ हाँसिरहनुहुन्थ्यो क्या, एकदमै हाँसिरहनुहुन्थ्यो। मलाई त्यही मात्रै याद आउँथ्यो, धेर त्यो याद आउँथ्यो क्या, धेर त्यो याद आउँथ्यो। अनि एक दिन चाहिँ कस्तो भयो भने लुगा धुन त्यो धारामा जानुपर्ने, अब लुगाहरू धुनुपर्ने। अनि म लुगा धुन गएँ क्या भोलिपल्ट बिहान। त्यो रात त त्यस्तो केही भएन। अनि भोलिपल्ट बिहान लुगा धुन गएँ, मैले जुठो पनि त्यही धारामै बाँडेको थिएँ होइन। अनि अब लुगा धुन गएँ, गइसकेपछि त्यो धारामा लुगा धुँदै थिएँ। मलाई तिनचोटि जस्तो त्यो एउटा ढिकुरो घर थियो होइन, त्यो ढिकुरो घरमै बाँडेको मम्मीको जुठो पनि मलाई तिनचोटि जस्तो बोलायो क्या त्यहाँबाट, नामै लिएर, मेरो नामै आफ्नो लिएर, तर एकहोरो आवाजमा बोलायो क्या मलाई। अनि सबिन भन्ने। अनि म यताउता हेऱ्यो कोही छैन, कसले बोलायो भने जस्तो गरेँ। अनि त्यहाँदेखि फेरि सबिन भन्यो है दुईचोटि। अनि लास्टमा चाहिँ कस्तो एकहोरो अलि लामो स्वर ताने जसरी सबिन भन्यो क्या। अनि मलाई मेरो मम्मीको भोइस हो भने म त्यो लुगा धोइरहेको थिएँ है, धोइरहेको थिएँ, धाराको आवाज पनि आइरहेको थियो। म धाराको आवाजले त्यो कस्तो कस्तो भइरहेको थियो मलाई। अनि म गएँ, म त्यो ढिकुरो घरभित्रतिर हेरेँ क्या, कोही छ कि जस्तो लाग्यो मलाई चाहिँ। मैले मम्मीको बारेमा धेरै सोचेर मलाई यस्तो लागेको हो जस्तो नि फिल भयो होइन। अनि तर पनि त्यस्तो फिल चाहिँ कस्तो भयो भने त्यो मम्मीले बोलाएको रहेछ क्यारे मलाई त्यो पछि बुझ्दाखेरि, अहिले त्यो धेरै भूत प्रेतहरूको कुराहरू सुन्दाखेरि चाहिँ मेरो मम्मीको नि आत्मा भड्केको रहेछ जस्तो लाग्ने क्या मलाई अहिले। अनि त्यही भयो होइन। अनि त्यो भयो, म त्यो ढिकुरो घरभित्रतिर गएर हेरेँ। अनि हेरिसकेपछि मलाई जस्ट म त्यहाँ उ गरिरहेको थिएँ त्यहाँ, अनि आएँ म फर्केँ। अनि लुगा धोइरहेको थिएँ, मलाई मेरो अगाडि केहीले प्लाट्ट ढुङ्गाले हाने जस्तो एउटा चिजले हान्यो क्या। त्यो ढुङ्गा नै थिएन, जस्तै मानिलिउँ कस्तो थियो भने यो झ्याउहरू हुन्छ नि त्यो रुखमा पलाउने एउटा गिर्र परेको त्यो काँडे झ्याउ जस्तो, तर मैले टाढाबाट देखेँ ढुङ्गै जस्तो थियो, तर छाम्दाखेरि चाहिँ त्यो झ्याउ रहेछ क्या। त्यस्तो झ्याउले प्लाट्ट हान्यो क्या मेरो छेउमा। केले हान्यो त्यति बेर अब रुखतिरबाट खस्या नै हुनसक्छ त्यो चाहिँ भगवान्। अनि त्यसरी त्यो झुसले हान्नुभयो। अनि म तरङ्ग तर्सेँ पनि क्या, अब धारामा लुगा धोइरहेको, अनि अब तरङ्ग तर्सेँ पनि। अनि मलाई डर डर लाग्यो क्या त्यो धारामा। अब कतिपयले त भन्थ्यो त्यो धारामा तर्साउँछ अरे दिउँसै भनेर पनि सुने, तर मलाई चाहिँ मेरै मम्मीको आवाज आएको भएर चाहिँ मलाई मेरै मम्मी वरिपरि छ जस्तो फिल भयो क्या मलाई। अनि भइसकेपछि उहाँहरूले भन्नु आएछ सरी के अरे, अनि त्यो लुगा मैले हतार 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 धोएँ। धोइसकेपछि अनि हिँडेँ क्या म, त्यो लुगाहरू पखालेर हिँडेँ। तर मैले त्यस्तो त्यो बाटा मैले त्यो यस्तोमा नबोक्न सकेर त्यो लुगाको बाटा यस्तो टाउकोमा हालेर बोकेर हिँडिरहेको थिएँ। तर मलाई कसैले पछ्याएको जस्तो फिल भयो। दिउँसै हो, दिउँसै त्यस्तै कति बजेको थियो होला, एक जति बजेको हुनुपर्छ है। अनि कसैले पछ्याएको जस्तो फिल भयो। अनि म पछाडि फर्केर हेरेँ, तर केही छैन। अनि म हिँडेँ भने सरक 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 आवाज आएको जस्तो, त्यो खुट्टाको दुङदुङ त्यस्तो आवाजहरू होइन, कोही छ मेरो पछाडि, कोही छ भने जस्तो हुने क्या मलाई। अनि मेरो जिउहरू त एक्कासी जिरिङ्ग त्यो काँडा उम्रियो क्या जिउ शरीरमा। अनि मलाई डर पनि लाग्यो है। अनि काँडा उम्रियो। अनि म हतार हतार हिँडेँ आएँ होइन, घरमा आएँ। घरमा आएपछि मलाई एक्कासी कस्तो जिउहरू गल्या जस्तो त्यस्तो महसुस भयो क्या, जिउहरू एकदम ऊ भए जस्तो, अनि आत्या जस्तो ज्वरो आउला आउला जस्तो भयो। अनि मलाई अचम्म लाग्यो, त्यो पछ्याइरहेको थियो मलाई, केले पछ्याला मलाई, किन यस्तो भयो होला भने। अनि घरमा आएपछि ढोका बन्द हेर्नुहोस्, घरमा मम्मी नभएपछि कस्तो हुन्छ। घरमा त मलाई त्यो आँगनमै टेके, घरको आँगन टेकेपछि नै एकदम नरमाइलो लाग्ने, एकदम नरमाइलो लाग्ने, जहिले मम्मी भइरहने ऊ गरिरहने। अब मेलामै जाँदा नि त मेलामा जानुभएको छ मम्मी भन्ने लाग्ने, खुसी लाग्ने होइन, त्यस्तो हुन्थ्यो नि त। अब मम्मी नभएपछि त कस्तो हुन्थ्यो होला भन्नु न। अनि एकदम गाह्रो हुने मम्मीलाई सम्झेर है। अनि त्यो लुगाहरू सुकाएँ, उ गरेँ। अनि भनौँ न, अनि त्यो बेलुका अब खाना पकाउनु पऱ्यो भनेर जस्तै मानिलिउँ म त्यो कस्तो थियो भने त्यो बेला साग रायोको हो कि समथिङ तोरीको थियो कि त्यो हाम्रो घरै तल। अनि मैले त्यो साग टिपेँ। अनि साग टिप्ने बेला नि मलाई बोलाएको जस्तो हुने, मम्मीले बोलाएको जस्तो झल्को आउने क्या।
अनि सबिन भने जस्तो आइहाल्ने। अनि म जुरुक्क तन्केर हेर्थेँ, केही हुँदैन थियो। मलाई धेरैचोटि बोलाउनु भयो क्या, बोलाइरहने क्या, जता जे गरिरहने बोलाउने उ गर्ने भइरहने। अनि यताउता फर्केर हेरेँ, केही पनि नहुने। अनि मैले के होइन मलाई यस्तो झल्को आयो होला भन्ने गएँ। अनि म साग टिपेर गएँ। अनि तरकारी पकाउन लगाइरहेको थिएँ, यस्तो तरकारी पकाउन लगाइरहेको थिएँ, त्यो तरकारी पकाउने कराही त भनौँ न आफै भ्याक्क ढल्क्यो क्या। त्यत्तिकै नर्मल बसालिरहेको छु मैले, त्यो तरकारी चलायो अरे, मैले चलाएको छैन, म हेरिरहेको छु होइन। अनि त्यो दाउन छर्ने हुन्छ क्या, पिठोको दाउन हाल्ने, त्यो टाइममा म त्यो डालामा थियो पिठो, पिठो यसो तान्न जाँदाखेरि त्यो कराही त आफै घडाक्क ढल्क्यो क्या, कसैले कोल्टाइरहेको जसरी। अनि मलाई अचम्म लाग्यो है। अनि के हुन्थ्यो भने मलाई त्यहाँ अगेनामा बस्दाखेरि, चुलोमा बस्दाखेरि चाहिँ एकदमै डर लाग्थ्यो क्या, एकदमै डर लाग्थ्यो। म अब आफ्नै मम्मी भए पनि त अब त्यहीँ बित्नु भयो मम्मी, त्यहीँबाट जलेर उ गर्नुभयो भने जस्तो याद आउने है। अनि याद आउने त्यो भएपछि अनि एकदम नरमाइलो त लागिहाल्ने। अब बिस्तारै बिस्तारै त मलाई बानी पर्दै गइरहेको थियो त्यस्तो हुने। अनि मैले पकाएँ, सागहरू पकाएँ। अनि त्यो दिन मलाई सागमा त्यो नुन सुन केही नलागेको जस्तो फिल भयो, एकदम खल्लो लाग्यो क्या मलाई त्यो दिन। पछिको दिन त्यस्तो लाग्दैन थियो, एकदम खल्लो लाग्यो। मैले नुन पनि दुई तिनचोटि थपेँ क्या, त्यो आफैले थपेपछि भात खाने बेलामा, तर पनि त्यो नुनै नलाग्ने क्या, स्वादै नआउने क्या खानाको। अनि मलाई के चाहिँ भयो त यो आज भने जस्तो लाग्यो, मनमा नै अचम्म लाग्यो। अनि मैले त्यस्तै खाएँ है, खाना खाएँ। अनि अब सुत्नुपर्छ भनेर मसँग त्यो मोबाइल सोबाइल केही पनि नभएको हेर्नुहोस् है। अनि गएँ माथि चोटामा गएँ। अनि म चोटामा बसिरहेको थिएँ, तलबाट त्यो कराईमा त्यो तिउन चलाएको जस्तो आवाज आउनु थाल्यो, काल्टाङ कुल्टुङ आवाज आउनु थाल्यो क्या। त्यो खाना पस्किँदाखेरि आउँछ नि त्यो जुन पुन्यौहरूको आवाज आउँछ नि, त्यस्तो आवाज आयो क्या माथि। म सुनिरहेको छु, म एकदम ध्यान दिएर सुनिरहेको छु होइन, त्यस्तो आवाज कान्टाङ कुन्टुङ कान्टाङ कुन्टुङ गऱ्यो। अनि मैले चाहिँ के गरेको थिएँ भने बिहानसम्म पुग्ने तालले पकाएको थिएँ क्या, खानेकुरो पकाएको थिएँ, छोपेर राखेको थिएँ। अनि मलाई लाग्यो कि बिरालो आयो भने जस्तो लाग्यो, अब बिरालो आयो अब जुठो हालिदिन्छ भने जस्तो लाग्यो नि त। अनि म हतार हतार उठेर जुरुक्क उठेर सर्र भर्याङ झरेँ। भर्याङ झर्दाखेरि मलाई त्यो चुलोको साइडमा एउटा केही छाया, कालो छाया उभिया जस्तो फिल भयो क्या, बत्ती बालै छ फिल भयो। अनि म तरङ्ग तर्सेँ पनि है, तरङ्ग तर्सेँ पनि। अनि म अगाडि बढ्दाखेरि फेरि छैन त्यो छाया होइन, छाया हट्यो। अनि होइन मेरो भने मैले आँखा यसरी मिचेँ क्या, आँखामा के देखेँ, म निन्द्रामा निदाउन लागेको छु क्या हो भनेर भने गएँ। गएर हेर्छु त्यो जुन भातको डेक्ची पनि त्यस्तै छ, जस्तो छोपे त्यस्तै छ, तरकारी पनि त्यो चुलोमाथि मैले आगो चाहिँ पानी हालेर निभाएको थिएँ त्यस्तै छ। अनि यताउता भाँडाहरू हेरेँ सबै त्यस्तै छ, केही पनि जलाएको छैन, तर आवाज त्यस्तो कान्डाङ कुन्डुङ कान्डाङ कुन्डुङ आइरहेको थियो होइन। अनि मलाई एकदम अब चाहिँ डाउट भयो क्या, पक्कै यहाँ केही न केही आउँछ, केही आत्माहरूले नै छल गरिरहेछ जस्तो मलाई फिल भयो मनमा नै। अनि म त्यहीँनिर मूलथाम समातेर रोएँ क्या मम्मीलाई सम्झेर, एकदम भक्कानिन मन लाग्यो। मलाई के लाग्यो भने मम्मी नै आएको हो भन्ने जस्तो भयो क्या मलाई मनमा नै चाहिँ। अब आउन त आउनु भयो कि भएन थाहा भएन होइन। अनि त्यस्तो भयो, म एकछिन थाम समातेर रोएँ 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 रोएँ। अनि आफैले आफैलाई बुझाएँ, चित्त बुझाएँ। अनि गएँ माथि। अनि माथि गएर म गरिरहेको थिएँ होइन। अनि एक्कासी कस्तो आवाज आयो बाहिरबाट भने त्यो जुन मम्मी त्यो आगो लाग्दाखेरि चिच्याउनु भएको थियो नि, त्यही आवाज आयो क्या बाहिर त्यो ऊबाट। तर त्यो सागबारीमै जस्तो अहिले मैले जहाँ साग टिपेँ त्यहाँ जसरी आयो क्या आवाज, त्यो भित्र आएन। अनि त्यहाँ जस्तो आवाज आएर चिर्र चिच्याए। त्यो मैले भने चाहिँ बुझिनँ क्या, त्यो चिच्याएर भनिरहेछ तर केही शब्दै भनिरहेछ, त्यो एउटा पनि बुझिनँ मैले। अनि त्यसरी आवाज आयो क्या, त्यसरी चिच्चाको आवाजहरू आयो। अनि आइसकेपछि मलाई एकदम डर लाग्यो, मैले त अब हेर्नु पऱ्यो भनेर होइन, मैले झ्याल खोलेर ढक्क झ्याल खोलेर हेरेँ, हेर्दाखेरि केही छैन। अनि त्यति नै बेर त्यो तल्लो घरको कुकुर यस्तो तोडले भुक्यो क्या, त्यो पुरै मान्छे सुत्या मान्छे नि उठ्ने तालले। मैले ट्याक्क झ्याल पनि खोल्नु, खोलिसकेपछि तोडले भुक्यो क्या कुकुर।
अनि त्यो चिच्चाको आवाज चाहिँ जुन भनौँ न, अनि त्यसरी कुकुर भुक्यो, अनि त्यो चिच्चाको आवाज चाहिँ मैले मात्रै सुनेँ कि अरूले नि सुन्यो भन्ने जस्तो खुल्दुली लागिरहेको थियो। अनि भोलिपल्ट तल्लो घरको दाइहरूले दिदीहरूले के भन्नु भने, हिजो बेलुका यहाँ माथिल्लो गरामा को चिच्चाएको यसरी पुरै रोइरहेको थियो, चिच्चाइरहेको थियो भनेर भन्नुभयो क्या। अनि भनेपछि चाहिँ अनि त्यो दाइले चाहिँ, त्यो दाइ चाहिँ अलि हाक्की बोल्नुहुन्थ्यो, त्यो दाइले चाहिँ ठ्याक्कै के भनिहाल्नु भने, को हुनु नि, उसको आमा होला नि, बडा अब अकालमै मऱ्यो, अब केही भड्क्यो होला, केही आत्माहरू भयो होला, आत्मा प्रेतहरू केही भयो होला, भड्क्यो भन्यो। दाइले त्यसो भनेपछि मलाई त्यो आँसु थाम्न सकिनँ क्या, मैले बर्र आँसु झारिहालेँ। अनि त्यो दिदीले आएर मलाई च्याप्पै समात्नुभयो, अनि किन रोएको बाबु, भयो त अब सक्यो, यस्तो भइहाल्छ सबैको जसलाई। अब हुँदा हुँदा आमालाई अब अरू मम्मीलाई अरू आरोप लगाउँथ्यो मान्छेहरूले, अब आएर मेरो मम्मी नै प्रेत भयो आत्मा भयो भन्छन् सबैले भने जस्तो लाग्यो मलाई, मन मनमै त्यस्तो कुराहरू खेल्यो। अनि म रोएँ। अनि त्यो दिदीले आएर समातेर आँसु आँसु पुछिदिनु भयो यसरी, नरौ बाबु, आमा नभए नि हामी छौँ, केही पऱ्यो भने भन, त्यसरी सम्झाउनु भयो क्या, सम्झाउनु भयो। अब पहिला अब उहाँहरूले कुरा काटेर यहाँ हुँ गरेर त्यस्तो भएको थियो होइन, अनि अहिले पछि उहाँहरूले नै त्यस्तो सम्झाएर त्यस्तो गर्नुभयो नि त। अनि भइसकेपछि अनि मलाई अब सम्झिँदा अब मैले मनलाई आफूले आफूलाई बुझाइसकेको थिएँ है। अनि त्यस्तो भयो, भइसकेपछि अनि त्यस्तै चलिरहन्थ्यो, तर्साइरहन्थ्यो घरतिर होइन, त्यस्तोहरू एकदम भइरहन्थ्यो क्या मेरो घरमा चाहिँ, एकदम ऊहरू भइरहने, तर्साइरहने गर्थ्यो। अनि दाजक दुजुक दचकहरू दिने कहिलेकाहीँ है, अनि काहीँ कहिले कोही हिँडे जस्तो आउने। अनि कतिचोटि त मैले सपनामा के देखेँ भने मम्मीले सपनामा चाहिँ पानी माग्नुहुन्थ्यो क्या, बाबु पानी दे न मलाई भन्नुहुन्थ्यो। मलाई त्यो सपनामा मम्मी देख्दा चाहिँ मेरो मम्मी मरेको छ भन्ने फिलै आउँदैन थियो कहिले पनि। मेरो मम्मी, म बिम्जेपछि मात्र ला मेरो मम्मी त छैन त, मरिसक्यो र मैले आज सपनामा देखेँ भने म सपनामाबाट बिम्जेपछि चाहिँ रुन्थेँ क्या, देखेँ भन्थेँ। मम्मीले चाहिँ त्यही जुन साडीले त्यो फर्या लगाएर जुन फर्यामा मर्नु भएको थियो, जुन फर्यामा आगो लागेर बित्नु भएको थियो मेरो मम्मी, त्यही फर्यामा मात्रै देख्थेँ क्या मम्मीलाई मैले, जहिले त्यसरी मात्रै देख्थेँ। अनि मलाई एकदम गाह्रो हुन्थ्यो। अनि मैले बिहान नबोलिकन गएर धारातिर गएर पानीहरू चढाइदिन्थेँ, उ गर्थेँ। अनि त्यो पानी चढाएको 6-7 दिन चाहिँ मैले देख्दिनँ थिएँ क्या मम्मीहरू, त्यो मम्मीलाई सपनामा उयोहरूमा केही देख्दिनँ थिएँ। 6-7 दिन चाहिँ त्यो पानीहरू चढाएपछि अनि फेरि 6-7 दिनपछि त्यस्तै सपनामा आउँथ्यो। मलाई चाहिँ म्याक्सिमम् सपनामा आएर चाहिँ मम्मीले चाहिँ पानी मात्रै माग्नुहुन्थ्यो क्या, अरू केही माग्नुहुन्न थियो, पानी चाहिँ अत्याधिक माग्नुहुन्थ्यो। अनि मलाई के लाग्थ्यो भने मम्मीले पानी खानै पाउनु भएन क्या अरे, त्यस्तोहरू फिल हुन्थ्यो होइन। पानी खानै नपाउनु भएर त यस्तो गर्नुभएको होला, माग्नुभएको होला जस्तो फिल हुने। अनि बर्र आँसु झर्थ्यो। अनि त्यस्तै भयो, त्यसरी बिताएँ मैले बाल्यकाल। त्यसरी बिताउँदै बिताउँदै गर्दा पनि अनि त्यसरी हुने। अनि मम्मीले चाहिँ एकदम त्यो अब डाङडाङ डुङडुङ गर्ने, कहिले केही हिँडे जस्तो गर्ने, त्यस्तो भइरहने क्या, धेरै भइरहन्थ्यो। अनि अब त्यो गर्दै अब मेरो बाल्यकाल त्यस्तै बित्यो। बितेपछि अब म ठुलो बाबाको त्यो जेल सजाय नि सक्यो क्या। सकेपछि बाबाले नि जेलभरि नै कस्तो भने बाबा पागल जस्तो भएछ। अब जेलमै कस्तो भन्ने रे भने बाबाले ऊ आयो आयो मलाई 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 लिन आयो, मलाई लिन आयो भने त्यस्तो बिमारी भइसकेछ बाबालाई चाहिँ। अनि त्यो भित्रभित्रै के अब रोग लागेछ भनौँ न, एउटा कस्तो डेन्जर रोग क्या, अब गाउँतिर कसैले त्यो स्वीकार्नै नसक्ने रोग, त्यो कोर भन्ने रोग हुन्थ्यो क्या अब हाम्रो त्यो गाउँघरतिर चाहिँ त्यस्तो भन्ने। अनि अहिले चाहिँ क्यान्सर भन्छ मान्छेले भन्न चाहिँ होइन त्यस्तो। अनि त्यो बेला चाहिँ त्यस्तो मात्रै नाम मात्रै त्यस्तो मात्रै दिन्थ्यो। अनि बाबा घरमा आउनुभयो, घरमा आएपछि नि मलाई त भनौँ न त्यो वास्तै नलाग्ने क्या, बाबाको त वास्तै नलाग्ने, अब मेरो मम्मी मार्यो यसले भने जस्तो फिल आउने। तर पनि मैले खाना पकाएर दिनु पर्थ्यो क्या। अब त्यस्तो अब जेल सजाएर आएर एकदम बुढो भइसक्नु भएको थियो। अनि खानाहरू पकाएर दिन्थेँ, तर म त्यस्तो राम्रोसँग वास्ताहरू गर्दिनँ थिएँ होइन। अनि बाबालाई नि अनि बाबा पनि त्यही रोगले बित्नुभयो क्या, त्यही रोगले नै बित्नुभयो।
अनि त्यसरी चाहिँ अब मेरो घरमा चाहिँ एकदम तर्साइरहने उ गरिरहने भइरहेको थियो। अनि पछि पछि भएर मलाई पनि बानी पऱ्यो। त्यसपछि अनि एकचोटि चाहिँ कस्तो भएछ भने तपाईँको त्यो हामीहरूकै दिवाली थियो क्या, दिवाली गर्नुपर्ने। अनि म त अब म एक्लै, बाबा पनि नभएपछि अनि हजुरबाबुहरू पनि बित्नुभयो। त्यो धेरै पछिको कुरा जोड्न चाहेँ म तपाईँहरूलाई। अनि बित्नु भइसकेपछिको पछि दिवाली हुने बेला चाहिँ कस्तो भने एकजना नयाँ धामी निकाल्नु पर्ने भन्ने थियो। त्यो धामी निकाल्दाखेरि चाहिँ त्यो एकजना काम्या थियो, काम्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ जर्र कामेर चाहिँ अनि म फलाना हो भनेर क्या, जस्तै मेरो मम्मीको नाम लिएर क्या, मेरो मम्मीको नाम लिएर चाहिँ म फलाना हो, म यस्तो यस्तो गरेर म फलानाको बायु हो भनेर त्यसरी बोल्यो अरे। कति दुःखहरू पोखेर मलाई यसरी यसरी जलाएर मार्यो, यस्तो गर्यो भनेर धेरै दुःखहरू पोख्यो अरे होइन। दिवाली हुँदाखेरि म चाहिँ गइनँ, म चाहिँ काठमाडौँतिर थिएँ होइन। अनि त्यसो भएर चाहिँ त्यस्तो त्यस्तो वायु चढाएको थियो अरे मेरो मम्मीको पछिल्लो समयमा चाहिँ त्यसरी चढाएको थियो अरे। र मैले बाल्यकालमा मैले मम्मी त्यसरी जलेर बितेपछि चाहिँ मैले एकदम दुःख पाएँ, एकदम भोगेँ। तर मलाई मेरो मम्मी मैसँग छ जस्तो लाग्थ्यो। जब त्यो मैले वर्ष दिनको कामपछि चाहिँ अलिकति त्यो तर्साउन उ गर्न चाहिँ अलिक कम भएको थियो, घरतिर तर्साउँदैन थियो। तर मलाई तर्साए पनि त्यस्तो फिलै हुँदैन थियो, डरै लाग्दैन थियो क्या, अब आफ्नै मम्मी हो भने जस्तो त्यस्तो हुन्थ्यो। अब मान्छे मरेपछि आत्मा हुन्छ भन्छ, तर अब देखेको छैन होइन। तर कति त मेरो घर वरिपरि दिउँसो 12 बजेतिर नि अब म त नहुने, त्यो शनिबार मात्रै हुन्थ्यो घरमा, घर वरिपरि त्यो रातो लुगा ला मान्छे ओहोरदोहोर ओहोरदोहोर गरिरहेको हुन्थ्यो अरे, त्यो गाउँलेहरूले देख्थ्यो अरे क्या, त्यसरी हिँडिरहेको हुन्थ्यो अरे। अनि ए फलानु फलानु भनेर गाउँभरि हल्ला चाहिँ त्यस्तो भइसकेको रहेछ होइन। अनि तर नि मलाई चाहिँ त्यस्तो फिलै नहुने, मलाई चाहिँ त्यस्तो थाहै थिएन क्या, अब न हो न मेरो मम्मी त्यसरी हिँड्यो न हिँडेन, मलाई त्यस्तो केही नै नहुने होइन। अनि त्यस्तो त्यस्तो भएको थियो, त्यस्तो चाहिँ हुँदो रहेछ। अब कति ठाउँ त्यस्तो हुँदो रहेछ होइन। अनि मैले नि अब के भन्यो भने अब आत्मा चाहिँ नहुने होइन, हुन्छ, तर कसरी हुन्छ, कसरी दुःख दिन्छ त्यो आत्माले, पोजिटिभ पनि हुन्छ अरे आत्माहरू भन्ने जस्तो कुराहरू चाहिँ सुनिरह हुने होइन। अनि त्यसरी चाहिँ मेरो घरमा पनि त्यस्तो घटना चाहिँ भयो। मैले घटना तपाईँहरूलाई जस्ताको जस्तै प्रस्तुत गरेँ। यो घटना चाहिँ हाम्रो सबिनजीको हो भनौँ न, मेलम्चीबाट पठाउनु भएको। अब उहाँको क्यारेक्टरमा बसेर मैले प्ले गरेँ, तपाईँहरूलाई के कस्तो लाग्छ, उहाँको चाहिँ एकदम दुःखद लाग्यो मलाई, पढ्दै आँसु नै झरेको थियो भनौँ न। त्यो घटना पढेर मैले उहाँको क्यारेक्टर लिन्छु नि त तपाईँहरूलाई भन्नुभन्दा अगाडि एकचोटि त्यो लिँदाखेरि नै म एकदम भक्कानिँदै, अहिले तपाईँहरूसँग पनि एकदम भक्कानिँदै कुरा गरेँ। त्यसको लागि भनौँ न अब कस्तो हुन्छ, म चाहिँ एकदम फिल्डमा जान्छु, त्यसै कारणले अब हजुरहरूलाई के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला र यो अरू घटनालाई जस्तै यो घटनालाई पनि माया गरिदिनुहुन्छ भन्दै म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। म भोलि फेरि अर्को नयाँ घटना लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। हस्त नमस्ते।